आत्मदाह गर्नु त प्रत्येक नागरिकको त अधिकार हो नि त।
कसलाई दोष दिने? ए, आत्मदाह गर्नु चाहिँ प्रत्येक नेपालीको
अब त्यसरी बुझ्नु न।
अथवा यत्रो मान्छे मरिसक्यो, तिनजना मान्छेले त हिजो एक हप्ताको भित्र तिनजनाले आत्मदाह गर्यो, यो चाहिँ समर्थन गरेर सरकारले राम्रो काम गर्यो भनेर आत्मदाह गरे
हेर्नुहोस् त, हनीमुन पिरियड पनि मनाइसक्यो बालेनको सरकारले।
हो भने त्यही भएर तपाईँलाई मैले के प्रश्न गरेँ भने सरकारले राम्रो काम गरेको वाह वाह क्या राम्रो काम गरे, अब हामी आत्मदाह गर्छौँ, हामी मर्छौँ, राम्रो काम गर्यो भनेर आत्मदाह गरे हो।
त्यो सरकारले गर्नु लागेको होइन नि त।
कसले गरेर आत्मदाह गरे?
अब उसलाई मन परेन, इच्छा लाग्यो गर्यो होला। तपाईँलाई पनि इच्छा लाग्यो भने तपाईँ पनि गर्नु सक्नुहुन्छ।
मन परेन, होइन होइन, मन पर्यो, कुन चाहिँ के मन पर्यो?
अब के होला, तपाईँ के हेर्नु, सरकारलाई दोष दिनुहुन्छ?
यो कसलाई दोष दिने?
सरकारले गर भनेको हो। आत्मदाह गर्नु त प्रत्येक नागरिकको त अधिकार हो नि त।
कसलाई दोष दिने? ए, आत्मदाह गर्नु चाहिँ प्रत्येक नेपालीको
अब त्यसरी बुझ्नु न, त्यसरी बुझ्नुहोस् न। अब तपाईँलाई इच्छा लाग्छ भने तपाईँ आत्मदाह गर्नुहुन्छ भने एउटा कुरा सोध्नु, अहिलेको समयले माग गरेछ।
होइन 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 होइन, यहाँ सुन्नु,
हेर्नुहोस्, तपाईँ जान जाने आत्मदाह गर्नु सक्नुहुन्छ?
सुन्नु, होइन होइन, सुन्नु न, अब आत्मदाह गर्नु चाहिँ खुसीले आत्मदाह गर्छ भने कसलाई?
तपाईँ जान जाने आत्मदाह गर्नु सक्नुहुन्छ? अब कोही गर्छ नि त, अब गर्नेले गर्यो, अब के गर्ने त?
अब हो त, राम्रो काम गर्यो भनेर आत्मदाह गरे।
सरकारलाई खन्याउने, सरकारलाई दोष दिने त? अब के गर्यो गरेन, अब त्यो उहाँलाई सोध्नु न। अब आत्मदाह गर्ने नागरिकले गर्छ, जनताले गर्छ, अनि सरकारलाई ब्लेम लगाएर आरोप लगाएर सरकार दुई तिहाईको सरकार ढाल्ने त, सरकारले काम गरेन भनेर।
अब उहाँ होइन होइन, यस्तो होइन, सरकारलाई ढाल्ने कसैले कुरो गरेकै छैन।
अनि तपाईँहरूको मागै यस्तो छ, एजेन्डामा यही छ, सरकार यो दुई तिहाईको सरकार चाँडोभन्दा चाँडो ढाल्नु सकोस्, हामी सत्तामा जानु परोस् भनेर यही इच्छा लिएर सडकमा आउनु भइरहेछ।
खै त कहाँ छ सरकारलाई? हामी त सदनमै छैन, के सरकारमा जाने?
त्यो पनि इच्छा त राख्नु भएको छ नि।